भन्नु न। हो, त्यो चाहिँ भन्ने हो क्या। साँचो बोल्छ र हर्क साम्पाङ साह्रो बोल्छ, सबैले सुन्ने गरी बोल्छ। यहाँ मैले भने सुन्नु है, सुन्नु है, सुन्नु है, एकछिन है, मैले भन्यो के बुझ्यो? बुझेन नि त। यहाँ मैले बोलेपछि ऊ परबाट सुन्नुपर्छ, झन्डै धरानबाट सुन्दा पनि हुन्थ्यो, स्पिकर सानो राख्नु भएको छ है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, होइन, अरूलाई पनि सत्य बोल्नका लागि आह्वान गर्छ। राम्रो बुझ्नु है, हाम्रो देश किन बिग्रिएको छ भन्दाखेरि यहाँ चाहिँ बदमासहरू मात्रै बोल्छ क्या, सज्जन मान्छे बोल्दैन। सज्जन त बोल्नु हुँदैन, बदमास पो बोल्ने हो त है। बदमास, ठग, चोर, फटाहरू बोल्ने हो क्या यहाँ त। सज्जन कहाँ बोल्ने हो, त्यस्तो बोल्नु हुँदैन। त्यो भनेको चाहिँ शब्दजाल हो। यो देशमा राणाहरूले हामीलाई बोल्न दियो? दियो? क लेख्दा तपाईँको हात कलमी गरिदिन्थ्यो नि, गर्दैन थियो है। अहिले आएर तपाईँको चाहिँ नि विभिन्न तिगडम लगाएर, अस्ति यो जेनजीको आन्दोलन कसरी सुरु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो भने 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भने हो। त्यसले गर्दाखेरि त्यो भयो। जब जब बोल्ने अधिकार र जब जब सुन्ने अधिकारमाथि अङ्कुश लगाइन्छ, तब तब यो देशको शासन सत्तामा पलट हुन्छ। पहिला ज्ञानेन्द्र शाहले के भएर राजगद्दी गुमाउनु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फोन सोन सबै बन्द गरिदियो होइन, फोनै गर्नु नपाउने सबै कुरा बन्द गरेको कि जब मान्छेलाई बोल्न दिँदैन नि तब त्यहाँ विद्रोह हुन्छ। हर्क साम्पाङ त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो। मेयर भएपछि चाहिँ नबोल्नु अरे, के त बोल्दैन है। अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले है। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँट्दिनँ पनि होइन। तपाईँको चाहिँ कसैमाथि तपाईँको चाहिँ मेरो छेडछाड गर्नु केही पनि छैन, मैले लुकाउनु पर्ने केही पनि छैन। यो संसारमा कोही यस्तो एउटा व्यक्ति छ जो चाहिँ पारदर्शी छ भन्ने होइन, हुन त म मात्रै त होइन, तर मेरो व्यक्तिगत ढाड त मैले राख्न पाउनुपर्छ भन्ने त्यो म हुँ भन्ने दाबी गर्छु है। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्थेँ, कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भइ नै हाल्छ, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमिको अगाडि मात्रै झुक्छ है, अगाडि मात्रै झुक्छ। किनभने यो देश रहिरहोस्, यो देश चाहिँ पृथ्वी रहुन्जेलसम्म यो नेपाल भन्ने देश रहिरहोस् भन्ने हो। यहाँ तपाईँहरू धेरै जसो भारतीय भूतपूर्व सैनिक हुनुहुन्छ। देशको आर्थिक अवस्थाले गर्दाखेरि यहाँ बस्दाखेरि भोकै मरिन्छ कि भन्ने अवस्थाले गर्दाखेरि फेरि विभिन्न तपाईँको चाहिँ समयमा अब यो इतिहासको कुरा गर्दै जाँदा भरे रिस रिस पनि उठ्छ, धेरै गर्दिनँ। सन्धि सम्झौताहरू भयो होइन, देशमा चाहिँ ब्रिटिससँग लड्दाखेरिको सन्धि सम्झौता भयो। त्यो सन्धि सम्झौता मार्फत मेरो पनि बाबुहरू तपाईँको चाहिँ दाईहरू लाउरे नै हो, बाजे लाउरे हो नि होइन, बाबु बाजे इन्डियाको लाउरे हो तपाईँ जस्तै होइन, बाबु मेरो मलाएको भन्नुको मतलब युकेको लाउरे हो। त्यो लाउरेको नुन, लाउरेले चाहिँ विदेशमा कमाएर ल्याएको त्यो नुन मेरो रगतमा छ। त्यसो भएको कारणले म पनि आधा लाउरे हो। अनि लाउरे झुटो बोल्छ त? बोल्दैन। अनि लाउरे साह्रो बोल्छ कि बोल्दैन? बोल्छ। त्यही भएर साह्रो बोल्यो है। म पनि आधा चाहिँ लाउरे नै हो। अब यी सम्पूर्ण कुराहरू के छ भन्दाखेरि हामीले विदेश गएर काम गर्नुपर्ने बाध्यता अझै पनि छ हामी होइन। कोरियामा कति लाख, तपाईँको मलेसियामा कति लाख, कतारमा कति लाख, आधाभन्दा धेरै जनसङ्ख्या त उतै छ। तर विदेशमा गएर हामीले काम गरेर श्रम पो बेचेको त, तर हाम्रो देशमा आएपछि त हाम्रो देश त आफ्नो हो नि, होइन र? हो।
कोही कसैले आफ्नो परिवारलाई, हाम्रो परिवारलाई राम्रो लुगा किनिदियो भन्दैमा त्यो परिवार उसको हुन्छ र? हाम्रो परिवार उसको हुन्छ र? कोही कसैले हाम्रो केटाकेटीलाई मिठाई राम्रो दियो होइन, एक छाक राम्रो चाहिँ होइन भात खुवायो भन्दैमा उसकै भइहाल्छ र हाम्रो छोराछोरी? त्यस्तै हो। हामीलाई कजाएको छ विदेशले। देशमा चाहिँ राजनीतिक सिस्टम ठिक नभएको कारणले हामी विदेशमा गएर हामीले चाहिँ गुजारा गर्न बाध्य भयौँ। तर हामीले श्रम पो बेचेको त, हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्र, हाम्रो देश बेचेको हो र? त्यसले गर्दाखेरि जब हामी हाम्रो सिमानाभित्र आउँछौँ त्यो देश हाम्रो बन्नुपर्छ है, त्यो देश हाम्रो बन्नुपर्छ। यहाँहरू सम्पूर्णलाई म यो विनती गर्न चाहन्छु। र यसरी यो देशलाई बनाउने र बचाउने अभियानमा, श्रम संस्कृतिको अभियानमा यहाँहरू सम्पूर्ण जोडिएर आउनुहोला म हार्दिकताका साथ अनुरोध गर्दै, अब धेरै बोल्नु भने अब भरे 10 बजीसम्म पनि बोल्न त सकिन्छ, नबोल्नु होइन, जति धेरै बोल्यो उति देश बिग्रिन्छ भन्ने पनि मेरो मान्यता छ।